अनि शान्ति र सह अस्तित्वको लागि शिक्षा, education for peace and harmony, त्यसलाई कोएक्जिस्टेन्स भने पनि हुन्छ। कसरी शान्ति सिक्ने, मिलेर गर्नु छ, मिलेर गर्नु छ।
यतिको भए हुन्छ।
आज हामी धेरै टुटेका छौँ, फुटेका छौँ।
ल म खाना खान जा।
आज म त र ममा विभाजन भएका छौँ। कोही बस्नेत बन्धु बनेको छ, कोही राई बनेको छ, कोही मगर बनेको छ, कोही बाहुन बनेको छ। हामी कहीँ न कहीँ विभक्त भएका छौँ। ठिक छ, मेरो आफ्नो पहिचान छ, जात जाति थर जे जे छ, धर्म सम्प्रदाय जे जे छ, तर समग्रमा हामी एक हौँ नि त, नेपाली हौँ नि। त्यो हुने डोरी, त्यो डोरी शान्ति र सह अस्तित्वको डोरी खोज्नु छ मित्रहरू। त्यो डोरी खोजौँ, त्यो डोरी खोजौँ। एकछिन मैले कक्षामा प्रवेश गर्ने बित्तिकै थोरै प्राणायाम र ध्यान गराइदिएँ विद्यार्थीलाई भने यति शान्त अनुभव गर्छ र त्यो पुरै क्लासको स्पेस फिल गर्न थाल्छ उसले। म यहाँलाई छोटो अभ्यास गराउँछु ल, अगाडि जानुभन्दा पहिले सिधा बसौँ ल, सिधा बसौँ, छोटो नमस्कार प्राणायाम गरौँ ल। अहिलेको अहिले फरक हुन्छ हेर्नु है। यसरी बसेर हात सिधा नमस्कार मुद्रामा, अनि बिस्तारै श्वास लिँदै हात सिधा गरौँ त, चोरी औँला र माझी औँला यसरी जोडेर। अब मुख बन्द गरेर नाकबाट बलपूर्वक श्वास फाल्ने, श्वास फाल्न हात तल लैजाने। गर्नुहोस् त मजाले। एकैछिनमा भित्रको शान्ति प्रकट हुन थाल्छ। एकैछिनमा 1 मिनट गऱ्यो भने पनि फाइदा हुन्छ। अहिले त रिसर्च छ, 3 मिनट गऱ्यो भने 1 मिनट आयु बढ्छ। त्यस्तो त्यस्तो रिसर्चहरू छ। गरौँ त। रोकियौँ, एकछिनपछि फेरि म गराउँछु। टक्क रोक्यौँ त, आँखा बन्द, ढाड गर्दन शिर सिधा। एकछिन आउँदै जाँदै गरेको श्वासमा ध्यान दिनुहोस् त, कति हलुका हुन्छ। थोरै प्राणायामले पनि ठिक छ। बिस्तारै 3 पटक लामो गहिरो श्वास लिँदै आँखा खोलौँ। फेरि ढाड गर्दन शिर सिधा राखौँ ल। अब Education for peace and harmony, शान्ति र समरसता वा सह अस्तित्वका लागि शिक्षा। मेरो हेर्नुहोस् त, मैले पढाएका मान्छे टेक्निकली भएन साउन्ड भए, एकदम एक्सपर्ट भए, तर खालि प्रतिस्पर्धी भावनाले, तेरो र मेरो भन्ने भावनाले भरियो भने देश कहाँ पुग्छ, विश्व कहाँ पुग्छ? त्यो मिलेर गर्ने त्यो पिस, त्यो शान्ति, त्यो सह अस्तित्व शिक्षा कक्षा कोठामा सिकेर बाहिर निस्किनुपर्छ। त्यो विद्यार्थी के भने सबैसँग शान्तिका साथ वार्ता गर्न सकोस्, टेबल नठोकिकन, हल्ला नगरिकन पनि, ठुलो स्वरले नबोलिकन पनि आफ्नो कुरा राख्न सकिन्छ भन्ने सिकेर जाओस्। सबै ठुलो स्वरले बोले मात्रै देश चल्ने हो भने सबै मान्छेको मुखमा लाउड स्पिकर लगाइदिनुहोस्, त्यसै त्यस्तै भइसक्यो। यो होइन शिक्षा। शालीन बोलीबाट, मधुर बोलीबाट पनि तिमीले आफ्नो कुरा राख्न सक्छौ। झगडा गरेर मात्रै काम निकाल्न सकिँदैन, प्रेमले पनि काम निकाल्न सकिन्छ भन्ने शिक्षा। हेर्नुहोस्, हामीले कस्तो मान्छे बनाउन खोजेका छौँ। यो ऋषिहरूको देश, यो बुद्धको देश, यहाँका मान्छे कस्ता हुने? पाँचौँ, शिक्षाको पाँचौं खम्बा education for cooperation and performance, सहकार्य र कार्य सम्पन्नताका लागि शिक्षा। कसरी मिल्ने, अब कामका लागि मिल्ने कोअपरेसन, अघि चाहिँ सँगै रहनका लागि मिल्ने, सँगै मिलेर कसरी काम गर्ने, सँगै मिलेर काम गर्न सिकाएनौँ भने 145, 46, 150 दल जुन दर्ता भएका छन्, यी सँगै मिलेर काम कसरी गर्छन्? एकअर्कासँग हामी बाजाबाज गर्छौँ। शिक्षकहरू मिलेर कसरी सँगै काम गर्छन् त्यो विद्यालयमा कक्षामा सिक्नुपर्छ। एजुकेसन फर कोअपरेसन, सहकारी संस्था चलाएर मात्रै हुँदैन, सहकार्यको भावना विद्यालयमा पढाउनुपर्छ। 80 लाख सहकारी कर्मी छन् नेपालमा भनिन्छ। हेर्नुहोस् त सहकारीहरूको के हालत भएको छ। हामीले हेर्नु पर्दैन शिक्षामा के सिकायौँ, सहकार्य शिक्षामा सिकायौँ कि सिकाएनौँ। यत्रो व्यक्तिहरूलाई रोजगारी दिने सहकारीहरू आज धराशायी भएका छन्। Education for cooperation and performance र पर्फर्मेन्स, मैले काम चाहिँ निकाल्नुपर्छ है, मेरो कार्य सम्पादन गर्नुपर्छ, कार्य सम्पादन नगर्ने छुट छैन। पर्फर्मेन्स, मैले जतिसुकै गरौँ पर्फर्म गर्नुपर्छ, पर्फर्मेन्सको मात्रै मूल्य हुन्छ बाहिर भन्ने कुरा मेरो कक्षा कोठामा सिक्नुपर्छ। रिजल्ट निकाल्ने, आउटकम निकाल्ने कुरा मेरो कक्षा कोठामा सिक्नुपर्छ। त मित्रहरू, यी पाँचवटा जुन स्तम्भ छन्, यी पाँचवटा स्तम्भ प्रत्येक व्यक्तिभित्र जागोस् भनेर हामी स्वजागरण भन्छौँ। मैले जगाइदिएर मात्रै हुँदैन, शिक्षकले जगाइदिएर मात्रै हुँदैन, उपयुक्त वातावरणको निर्माण गर्नुपर्छ। जीवन विज्ञानबाट हामी यहाँसँग साथमा छौँ सहकार्यका लागि। कसरी गर्ने, के गर्ने, हामी यहाँहरूसँग उपलब्ध छौँ। त यी पाँचवटा जुन छ मित्रहरू, शिक्षाका यी पाँचवटा स्तम्भ, यिनले निर्माण गर्ने मान्छेहरू हेर्नुहोस् बेरोजगार हुन सक्दैनन्, अरूको कुरा बिगार्ने हुन सक्दैनन्, गलत बाटो लिएर, भ्रष्टाचारको बाटो लिएर अगाडि बढ्न सक्ने यी मान्छे हुँदैनन्। किनभने यिनले पिस सिकेका छन्, ह्याप्पिनेस सिकेका छन्, यिनले चाहिँ कोअपरेसन सिकेका छन्, मिलेर काम गर्न सिकेका छन्, कक्षामा मिलेर काम गर्न। मैले बार बार विद्यार्थीलाई इन्डिभिजुअल असाइनमेन्ट जति दिन्छु नि, म 3 गुणा बढी कलेक्टिभ असाइनमेन्ट दिन्छु भन्थेँ। त्यो एउटा मैले एक्लै मात्रै गर्ने त उसले बुद्धि लगाउँछ। हामी नेपालीहरू नासाका पनि वैज्ञानिक भइसक्यौँ एक्लै, तर समूहगत रूपमा हामी राम्रो छैनौँ, यो बुझ्नु होला। टिम वर्क हाम्रो राम्रो छैन, कलेक्टिभ पर्फर्मेन्स, त्यो कोअपरेसन के कोअपरेसनमा हामी चुकेका छौँ, एकदमै कोअपरेसनमा चुकेका छौँ। त्यस कारणले यी पाँचवटा कुरालाई हामीले एड्रेस गऱ्यौँ शिक्षाको माध्यमबाट। बिस्तारै बिस्तारै हामीले शिक्षाको संस्कृतिमा ल्यायौँ भने यसले नयाँ रूप लिन्छ, शिक्षाले नयाँ रूप लिन्छ। मित्रहरू, देशमा जे जे भयो हामीले बसेर एकदम समीक्षा गरेर मेरो ठाउँमा चाहिँ के गल्ती भयो भनेर एकदमै हेर्न जरुरी छ। यति भनिसकेपछि मित्रहरू, म यहाँलाई फेरि एकपटक स्वजागरण ध्यानमा लैजान्छु, किनभने मलाई के थाहा छ भने मैले बोली मात्रै राखेँ भने नि यहाँहरू एकछिनपछि पट्यार लाग्छ क्या, यसले के भाषण दिइरह होला भन्ने लाग्छ। धेरै बेर मान्छेले सुन्न सक्दैन, मेरा बच्चा बच्चीले पनि सुन्न सक्दैनन् धेरै बेर। अहिले यहाँलाई थाहा छ एटेन्सन स्प्यान कति हो। कुनै पनि एउटा कुरामा एउटा मान्छे अहिले अधिकतम 16 सेकेन्ड मात्रै टिक्न सक्छ। यो लेटेस्ट रिसर्च हो। एकदम एटेन्सन स्प्यान कम भएको छ। त्यसकारणले हाम्रा क्लासरुमहरूमा हामीले एकदमै एक्टिभिटी बढाउनु पर्ने भएको छ। त्यही भएर पर्फर्मेन्स, मिलेर गर्ने एक्टिभिटी, फेरि शिक्षकले मात्रै गर्न लगाउने होइन, त्यो एक्टिभिटीहरू विद्यार्थीले गर्ने खाले एक्टिभिटीहरू के हुन सक्छन्। शिक्षकले मात्रै एक्टिभिटी गराउन थाल्यो भने त क्लासको लिडर शिक्षक हुन्छ, क्लासको लिडर शिक्षक होइन।
क्लासको ओनर शिक्षक होइन, क्लासको ओनर त विद्यार्थी हुन्छ, अनि बल्ल उसले सिक्छ। एजुकेसनको ओनरसिप, एजुकेसनको ओनर्स त्यो शिक्षकबाट विद्यार्थीमा सर्नुपर्छ। यो कल्चरल चेन्ज हो, यो प्याराडाइम सिफ्ट हो, यो सामान्य विषय होइन। त्यो मित्रहरू, मेरो यहाँहरूलाई अनुरोध, अलिकति गतिविधिमा जाउँ, ठिक छ? के गरौँ भने नि, एक मिनट हामी मजाले ताली मारौँ है, खुसी भएर एकदम मजाले ताली मारौँ ल। त्यही भयभरका समस्या पनि समाधान हुन्छ ताली मार्दाखेरि, मन पनि प्रसन्न हुन्छ, ऊर्जा पनि आउँछ। मजाले। एकदम जोसका साथ, जोसका साथ, एकदम जोसका साथ। बिना जोस शिक्षा हुँदैन। त्यही भएर education for happiness and energy अनि एजुकेसन फर पर्फर्मेन्स। केही गरे मात्रै सिकिन्छ, कानले सुनेर मात्रै सिकिँदैन। अब आफ्नै ढङ्गले अरू ढङ्गले ताली मार्न सक्नुहुन्छ। एजुकेसन फर क्रिएटिभिटी। कहाँ कहाँ ताली मार्ने हो अब? कहाँ कहाँ ताली मार्ने हो? कहाँ कहाँ ताली मार्ने हो? कहाँ कहाँ ताली मार्ने हो? शरीर पनि शान्त हुँदै जान्छ, हेर्नु त। 1.5 मिनट मारेछौँ ताली हामीले। सुन्दर। अब एकछिन फेरि नमस्कार प्राणायाम गरौँ ल, बसी बसी। एक्टिभिटी, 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 एक्टिभिटी मजाले गरौँ। अहिलेको अहिले मन शान्त हुन्छ, हेर्नुहोस्। अहिलेको अहिले मन शान्त हुन्छ, अहिलेको अहिले मन शान्त हुन्छ, अहिलेको अहिले ऊर्जा बढ्न थाल्छ। हेर्नुहोस्, education for happiness and energy अहिले आउँछ। एजुकेसन फर पिस सुरु हुन्छ। कक्षा कोठाभन्दा पहिले बिहानको एसेम्ब्लीमा यो स्वजागरणको अडियो छ, यससँगै गर्न सक्नुहुन्छ। एकदम प्रसन्न हुँदै साङ्गीतिक माहौलमा। प्राणायाम गर्दाखेरि आँखा बन्द गरेर गर्नुपर्छ है, मुख पनि बन्द। अलि जोसका साथ मजाले गर्नु त। यो श्वास फालेको होइन, तनाव, चिन्ता, अशान्ति सारा फालेको। यस्तो अद्भुत हुन्छ हेर्नुहोस्। मेरा बच्चा बच्चीहरू त्यहीँको त्यहीँ स्वस्थ हुन थाल्छन्। गरौँ गरौँ।
रोक्यौँ, स्थिर, ढाड, गर्दन, शिर सिधा, टक्क रोकियौँ, आँखा बन्द, आँखा बन्द। श्वासलाई लामो गहिरो हुन दिनुहोस्। लामो गहिरो श्वास। लामो गहिरो श्वास। हेर्नु त, जति श्वास लामो गहिरो हुन्छ उति भित्रको खुसियाली प्रकट हुन्छ। नमस्कार प्राणायामले तनाव फाल्छ भने लामो गहिरो श्वासलाई बीज प्राणायाम भनिन्छ। बीज प्राणायामले भित्रको खुसी प्रकट गर्न थाल्छ, शान्ति प्रकट गर्न थाल्छ। लामो गहिरो श्वास। श्वास लिँदा लिँदै जाने, छोड्ने हतार छैन र श्वास छोड्दा छोड्दै जाने, लिने हतार छैन। आरामसँग एकछिन पनि श्वास लामो गहिरो भयो भने हाम्रो प्यारासिम्पथेटिक नर्भस सिस्टम, संस्कृतमा भन्यो भने इडा नाडी पुरै सक्रिय हुन्छ, मन शान्त हुन्छ, शरीर स्वस्थ हुन्छ र ऊर्जा बढ्छ। लामो गहिरो श्वास आरामसँग। अब बिस्तारै हामी यसमा धारणा ध्यानलाई जोड्छौँ। आउँदै गरेको लामो श्वासमा आफूलाई सम्झँदै मनमा नै म भन्ने र जाँदै गरेको लामो श्वासमा जाँदै गरेको लामो श्वासमा खुसी छु भन्ने, म खुसी छु। म खुसी छु। आफू खुसी भएको अनुभव गर्ने, खुसी म भित्र छ। मैले आफूलाई जे भन्छु मेरो भाग्य, मेरो भविष्य त्यही हो। मैले खुसी छु भने मेरो मस्तिष्क, मेरो शरीर र मेरो मनले त्यही सुन्छन् र त्यही पुरा हुन थाल्छ। म खुसी छु। दोस्रो धारणा, आउँदै गरेको लामो श्वासमा आफूलाई सम्झँदै मनमा नै म भन्ने र जाँदै गरेको श्वासमा स्वस्थ छु, म स्वस्थ छु। आफू स्वस्थ रहेको अनुभव गर्नुहोस्। स्वास्थ्य म भित्र छ। मैले आफूलाई जे भन्छु मेरो भविष्य, मेरो भाग्य त्यही हो। म स्वस्थ छु। तेस्रो धारणा, आउँदै गरेको लामो श्वासमा आफूलाई सम्झँदै मनमा नै म भन्ने र जाँदै गरेको श्वासमा शान्त छु। म शान्त छु। म शान्त छु। शान्ति म भित्र छ। म अहिले वर्तमानमा शान्त छु। त्यो भित्रको शान्ति अनुभव गर्ने प्रत्येक व्यक्तिभित्र हुन्छ। प्रत्येक व्यक्तिभित्र खुसियाली, स्वास्थ्य, शान्ति लुकेको हुन्छ। म स्वस्थ छु, म खुसी छु, म शान्त छु। बिस्तारै 3 पटक लामो गहिरो श्वास लियौँ। आफ्नो हत्केलालाई बिस्तारै घर्षण गरौँ। हत्केलाको न्यानो ऊर्जा आँखामा लगाऔँ र हत्केलालाई हेर्दै हेर्दै आँखा खोलौँ। मित्रहरू, हामीले अहिले जुन विधि गर्यौँ स्वजागरण विधि हो यो। यो विद्यार्थीलाई अझ हँसाउँदै हँसाउँदै गर्ने तरिका चाहिँ त्यो ई पोर्टलमा छ, सिकाइ चौतारीमा छ। त्यहाँ 5 मिनटको, 15 मिनटको, 25 मिनटको यहाँले त्यहाँबाट डाउनलोड गरेर विद्यार्थीलाई गराउन सक्नुहुन्छ। यो स्वजागरणमा 3वटा चरणहरू छन्। पहिलो नमस्कार प्राणायाम 3 मिनट, दोस्रो लामो गहिरो श्वास बीज प्राणायाम 3 मिनट, अनि धारणा ध्यान भन्छौँ हामी। म खुसी छु, म स्वस्थ छु, म शान्त छु, 3 3 3 र 3 3 गर्दा 15 मिनट कुल मिलाएर हरेक एसेम्ब्लीमा गराउनुहोस्। कस्तो हुन्छ, कति सृजनशील मेरा बच्चा बच्ची हुन थाल्छन्। तोडफोड गर्ने, झगडा गर्ने, त्यतातिर ध्यानै जान छोड्छ। जो इनोभेसनमा छ, जो नयाँ काम गर्नमा छ, ऊ किन अरूसँग झगडा गर्छ? सहकार्यको बाटो खोज्छ नि। ओहो लौ न, यो मान्छेसँग मिलेर कसरी काम गर्ने, त्यो सहकार्यको बाटो खोज्न थाल्छ। यी शिक्षाका 5वटा जुन लक्ष्य छन् अथवा स्तम्भ छन् जसको आधारमा शिक्षा टिकेको हुन्छ, ती सक्रिय गर्न थाल्छ स्वजागरणले, यो विधिले। अब एउटा अर्को विषयतिर म यहाँहरू सबैको ध्यान लैजान्छु। त्योभन्दा पहिले म यहाँलाई अनुरोध गर्छु, अहिले जुन हामीले स्वजागरण ध्यान विधि गऱ्यौँ, यो गर्दा तपाईँलाई कस्तो अनुभव भयो लेख्नुहोस् त। सरसर्ती एक दुई शब्द, एक दुई शब्द लेख्नुहोस्। केही मित्रहरूले लेख्नुभयो भने अन्तर्क्रियात्मक पनि हुन्छ। त्यहाँ बसन्ता वा बसन्तजीले आयु त के बढ्ने हो र योग गर्ने मान्छेको मर्ने दिनसम्म पनि एक्टिभ भएर बाँच्छ भन्ने छ भन्नुभयो, त्यो पनि सही हो। तर अमेरिकी सरकारको कृषि मन्त्रालयको 2011 को रिसर्च हेर्नुहोस्, त्यसले के भन्छ भने योगले, ध्यानले हाम्रा त्यो सेलभित्र रहेको क्रोमोजोमको टेलोमेयरहरू तन्किन्छन्। टेलोमेयर तन्कियो भने मान्छे छिटो मर्दैन, आयु बढ्छ र प्रमाणित हो। ठिक छ। आनन्द आयो, आनन्दको अनुभूति राम्रो, अति राम्रो, शान्त मन हुने रहेछ। आनन्द आयो, आनन्द हल्का भयो, पिसफुल मुड। ल हेर्नु त, आनन्दको अनुभूति, म खुसी छु, म खुसी छु, अपेक्षा केही छैन, कति राम्रो। हजुर, शरीरमा ऊर्जा आएको हेर्नु, शरीरमा ऊर्जा आउँछ। विद्यार्थीहरू जिउँदा हुन् के, यिनीहरूसँग बडो जीवन्त तरिकाले हामीले काम गर्नुपर्छ। नियमित जोडिने गरेको छु। स्वजागरण ध्यान विधि मेरो मानसिकता परिवर्तन गरी आनन्द भूति दिने अद्भुत माध्यम बनेको छ। कति राम्रो हेर्नु त। कमला गेवालीजी लेख्नुहुन्छ, मन शान्त, शरीर स्वस्थ र खुसी भएको अनुभव भयो। उपसचिव शिक्षा विकास तथा मन्त्रालयको नाम लेख्नु भएको छ। ठिक छ, सुन्दर। अरू मित्रहरू सबैलाई त्यही अनुभव, विद्यार्थीहरू हँसाई हँसाई। अब हामीले लर्न प्लस फन, पहिले लर्न प्लस फन, अनि 12 कक्षा सकेपछि learn plus fun plus earn, तिनटै जोड्नुपर्छ। त्यसपछि आम्दानी गर्न पनि सिकाउनुपर्छ। आनन्द आयो, मनमा शान्ति आयो। ल हेर्नुहोस् त, हामीले देख्न खोजेको नागरिक बन्छ के। यो विधि यहाँले जीवन विज्ञानको युट्युबमा छ, वेबसाइटमा छ, त्यहाँबाट लिएर गराउन सक्नुहुन्छ। यहाँहरू सबैले गराउन सक्नुहुन्छ। रिफ्लेक्टिभ सेसन हेर्नुहोस् त, कति राम्रो राम्रो फिडब्याक छ। अब यो हामी इन्टरेक्टिभ बनाएर आएको छौँ। Learn, relearn, unlearn and relearn. Maniramji हजुर, कति राम्रो ल, फेल्ट पिसफुल। अब म यहाँलाई अर्को एउटा विषयतिर ध्यान लैजान्छु सबैको। ल मित्रहरू, आज हामी अलि समीक्षात्मक काम गरिरहेछौँ है, आत्मसमीक्षा पनि गरेका छौँ कि देशमा जति पनि परिवर्तनहरू भए युवाहरूको आकाङ्क्षा हामी पुरा गर्न सकेनौँ। हामीले मान्छेलाई स्वशासन, यो सुशासन, सदाचार, सुशासन र समृद्धि दिन सकेनौँ। यसमा शिक्षाको के कमी छ त्यसलाई समीक्षा गरेर हामी बढाउने कोसिस गरिरहेछौँ है। यहाँ हेर्नु त कति राम्रो, अर्जुन कणेलजी, विद्यालयमा यो अत्यन्तै आवश्यक हुन्छ। ल हेर्नुहोस्, म आनन्द आयो, तनाव कम भएको महसुस गरेँ, ग्रेट प्रोग्राम, फेल्ट पिसफुल। यो हुनेवालै छ। यहाँले गराउनु भयो भने नि विद्यार्थीले जीवनभरलाई धन्यवाद दिन्छ है, जीवनभरका लागि हुने कुरा सिक्छ है। अब हेर्नुहोस्, मानवीय मूल्य जुन छ हेर्नुहोस्, त्यो कति महत्त्वपूर्ण हो यहाँलाई थाहा छ। शिक्षाका तीनवटा आयाम हुन्छन्। शिक्षाका तीन, एउटा नलेज, अर्को स्किल्स, अर्को भ्याल्युज। यहाँले सुन्नु भएको छ, गर्नु भएको छ। ज्ञान, सिप, मूल्य, अथवा यसलाई एटिच्युड पनि भनिन्छ, केएसभी पनि भनिन्छ, केएसए पनि भनिन्छ। Knowledge, skills, attitude. Knowledge मात्रै भएर हुँदैन, नलेज त सामान्य जानकारी हो नि त। स्किल्स त्यो काम गर्न जान्ने पनि हुनुपर्छ र त्यो अनुसारको व्यवहार देखाउने पनि हुनुपर्छ। त्यो नलेज, स्किल्स, भ्याल्युज। नलेज र स्किल्सलाई कसरी कसरी लैजाने त्यो पाँचवटा खम्बामा हामीले कुरा गऱ्यौँ। अब भ्याल्युज, मूल्य के हो, त्यतातिर म थोरै लैजान्छु। र फेरि पनि यहाँहरू सबैलाई अनुरोध गर्छु, हामी लामो लामो वर्कसप, कन्फरेन्स अनि त्यसपछि अरू डेलिभरेसन्सहरूको लागि तयार हुनुपर्छ है। यो मेरो काम चाहिँ उजागर गर्ने मात्रै हो, यो अन्तिम होइन नि। यो अभ्यासले विद्यार्थीहरूमा नैतिकवान बन्ने आदत पनि बन्दै जान्छ। कस्तो राम्रो नैतिकता शब्द राम्रो छ, त्योभन्दा पनि राम्रो शब्द चाहिँ हिजो आज यो मूल्यमा आधारित भन्ने शब्द बढी प्रयोग गरिन्छ। भोलिदेखि नै गर्छौँ रे, हेर्नु कस्तो राम्रो, कस्तो राम्रो। हेर्नुहोस्, विद्यार्थीहरू यति स्वस्थ हुन थाल्छन्, कति रोगहरू निको हुन्छ। परिवारमा गएर सिकाइदेऊ भन्नु, जाऊ आमा बुवालाई सिकाइदेऊ, कसैको कपिराइट छैन यो, जाऊ सिकाइदेऊ।
नेपाल यो विश्वगुरु हो यो विषयमा। यो योग भूमि हो, देवभूमि हो, तपोभूमि हो, घर घरमा फल्ने कुरा हुन् यिनीहरू। नेपालीहरू जन्मिँदै योगी हुन्, नजानेर भोगी र रोगी भएका हुन् है। अब म यहाँलाई मानव मूल्यतिर लैजान्छु ल। ठिक छ, यहाँहरू मसँग तयार हुनुहुन्छ? एकपटक जोरदार ताली मारौँ होला एकअर्कालाई। हजुर, धेरै राम्रो। अलि लामो गहिरो श्वास लियौँ, प्रसन्न हौँ, खुसी हौँ, यो लर्निङ हो। अब हाम्रो दृष्टिमा, अध्यात्मको दृष्टिमा, जीवन विज्ञानको दृष्टिमा, जीवन विज्ञानको दृष्टिमा मानवीय मूल्यहरू 9वटा हुन्छन्। यो जीवन विज्ञानको मात्रै होइन, यो पुरै अध्यात्मको दृष्टि हो। 9वटा मानवीय मूल्य प्रमुख हुन्छ र मसँग समय भयो भने त्यसलाई म सार संक्षेपमा बताइ पनि दिन्छु। आजै सबै कुरा सक्नुपर्छ भन्ने जरुरी छैन। हामी यसलाई फेरि अर्को दिन पनि टिप्न सक्छौँ, तर एकदमै गहिरो अब अन्तर्क्रिया चाहिन्छ। म शिक्षा मन्त्रालयका मित्रहरू अनिताजी हुनुहुन्छ, त्यसै गरी उषाजी हुनुहुन्छ, यता सुदामजी लगायतका अरू मित्रहरूलाई म अनुरोध के गर्छु भने अब हामीले नि एउटा कुनै सामाजिक सञ्जाल, कुनै वाट्सएप ग्रुप होला अथवा कुनै प्रकारले हामीले यी कुराहरूको अन्तर्क्रियात्मक पनि हामी राख्दै जानु पर्यो क्या। नलेजको रेपोजिटरी हाम्रो बढाउँदै जानुपर्छ। कुन कुरा कमी थियो ल भन्नुहोस्, अर्को कक्षामा के थपौँ भन्नुहोस्, यसलाई अलिक प्र्याक्टिकल कसरी गराउने त्यो भन्नुहोस्, मेरो कक्षामा यस्तो भयो भन्नु, अलिकति हामी यसलाई इन्टरेक्टिभ बनाउँदै कसरी जाने यसलाई सोचौँ ल। यसलाई सोचौँ मित्रहरू, एकदम अन्तर्क्रियात्मक। म एकदमै त्यो प्रवचनात्मक होस् भन्ने मेरो एक रत्ती पनि यहाँ कहीँ पनि भाव छैन। मेरो चाहिँ हाम्रो भाव के छ भने नि यो एकदमै अन्तर्क्रियात्मक होस्। कहिले पनि हेर्नु, म यसलाई के भन्थेँ भने नि कक्षामा त्यसलाई चाहिँ म नि सप्लाई साइड इम्पोर्टेन्ट होइन, डिमान्ड साइड इम्पोर्टेन्ट हो। सप्लाई साइड इम्पोर्टेन्ट होइन, एजुकेसन सप्लाई साइड होइन, एजुकेट गर्ने होइन, एजुकेसनमा पस्ने। त्यसकारणले टिचर होइन, facilitator in learning. So teaching is not important, learning is important. Is learning taking place? Is learning taking place? यहाँले पनि मेरो कुरा सुन्नु भएको छ कि छैन, ठिक लागिरहेछ कि छैन? त्यो कुनै हामीले पोर्टल बनायौँ, कुनै माध्यमबाट हामी अलि अन्तर्क्रियात्मक भयौँ भने यहाँको जिज्ञासाको हामीले उत्तर पनि गर्न सक्छौँ। त्यसको आधारमा अर्को कक्षा पनि राख्न सक्छौँ। म मित्रहरूलाई अनुरोध गर्छु अलिकति प्राविधिक ढङ्गले यी कुराहरूलाई हेरौँ, अझ बढी प्रभावकारी बनाऊँ हामीले यी कुराहरूलाई। किनभने नि प्रभावकारी बनाउनु पर्ने हामीले दिन आयो। अब हाम्रा कामहरूमा प्रभावकारिता भएन भने नि त्यो पाँचौँ शिक्षाको पाँचौँ जुन लक्ष्य छ, education for cooperation and performance, त्यो हुँदैन। कार्य सम्पादन चाहिँ हुनु पर्यो क्या। ठिक छ। अब म मानव मूल्यतिर आउँछु। 9वटा मुख्य मानवीय मूल्य हुन्छन्। एउटा विकसित मनुष्यमा देखिने 9वटा गुणहरू हुन्छ। त्यो 9वटा गुणमा पहिलो हो सत्यता। व्यक्तिले सत्य बोलोस्, सत्यको व्यवहार गरोस्, असत्यबाट बचोस्। यही सत्यताबाट पारदर्शिता जन्मिन्छ, यही सत्यताबाट नैतिकता जन्मिन्छ, यही सत्यताबाट भ्रष्टाचार मुक्त शासन जन्मिन्छ, सदाचार जन्मिन्छ। सत्यता मनुष्यको पहिलो गहना हो। हेर्नुहोस्, शिक्षाले 9वटा गहना लाउनुपर्छ कि। एकछिनलाई कल्पना गरौँ कि मेरो विद्यार्थीका 9वटा गहना छन्। त्यो मेरो पनि हो है विद्यार्थी, म पनि विद्यार्थी हुँ, जीवनको विद्यार्थी। यहाँ विद्यार्थी को होइन भन्नुहोस् त? म पनि त जीवनको विद्यार्थी हुँ।
म यहाँ धेरै कुरा गर्दा आज मै पनि सिकिरहेको छु, कति कुरा सिकिरहेको छु। त मेरा 9वटा गहना छन्। पहिलो गहनाको नाम हो सत्यता। अभिभावकको पनि है, देवी पन्थीजी, अभिभावकको पनि, यो सबै साझेदारी हो। शिक्षा त्रिभुजीय हुन्छ, माथि विद्यार्थी, अभिभावक, शिक्षक वा विद्यालय, एकदमै त्रिभुजीय हुन्छ। अभिभावकलाई छोड्नै मिल्दैन, छोड्नै हामीले लुपमा राख्नै पर्छ। फेरि आएँ म ल, पहिलो हो सत्यता। अब यो सत्यतालाई हामीले पाठ्यक्रममा, मानवीय मूल्यको पाठ्यक्रममा, मानव मूल्यको पाठ्यक्रममा कक्षा 3 मा के राख्ने, 6 मा के राख्ने, 7 मा, 8 मा, 10 मा, त्यसलाई हामीले यसका गहिराई हुन्छन्, त्यो गहिराई अनुसार हामीले पाठ्यक्रममा राख्न सक्छौँ। त्यसमा हामीले एकदमै राम्रो काम गरिरहेछौँ। शिक्षा मन्त्रालयका मित्रहरूले काम गरिराख्नु भएको छ। एकदम गहिरा होमवर्कहरू भइरहेका छन्, भेरी सिन्सियर होमवर्क, सिरियस होइन, सिन्सियर होमवर्क छ टेकिङ प्लेस है। त पहिलो सत्यता, यो सत्यता सिकेर आयो भने नि मेरो विद्यार्थीले भ्रष्टाचार चाहिँ गर्दैन है भन्ने शिक्षकको छाती ठुलो हुन्छ के। जस्तो अहिले जीवन विज्ञानका जताजता कक्षाहरू चलिरहेका छन्, पालिकाका मित्रहरू आउनुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ, अहिले यति धेरै फिडब्याकहरू हामीलाई ठाउँ ठाउँबाट आइरहेछन्। जीवन विज्ञानका कार्यक्रम गरेर जाने मित्रहरूको बारेमा के भन्छ मान्छेहरूले भने, म एउटा चाहिँ हामीले देख्यौँ गुरुदेव के भने, जीवन विज्ञानबाट कार्यक्रम गरेर आउने मान्छेले काम ठग्ने र भ्रष्टाचार गर्ने सम्भावना 80% चाहिँ कम हुँदो रहेछ। यो फिडब्याकहरू ठाउँ ठाउँबाट आएछ, यति धेरै आइरहेछन्, आज पनि आइरहेको थिएँ, एकदम खुसीको कुरा। किनभने नि हेर्नुहोस्, मानिस नि सत्य बोलेर पनि जीवन जिउन सक्छ, सत्य बोलेर पनि समृद्ध हुन सक्छ, यसलाई मात्रै विद्वान भनिन्छ। यदि समृद्ध हुनका लागि, आफ्नो काम निकाल्नका लागि असत्यको सहारा लियो भने उसलाई विद्वान भन्न मिल्दैन, शिक्षित पनि भन्न मिल्दैन। यो सत्यता, यसलाई ढङ्गले हामी सिकाउनुपर्छ। आज म अलिकति प्रारूप मात्रै भन्दैछु। दोस्रो हो सत्यता, पहिलो हो, दोस्रो हो स्वाध्याय, आफ्नो अध्ययन। एउटा त पुस्तकको अध्ययन हो, अर्को मेरो मनमा म खुसी छु कि दुखी छु, मलाई अहिले के लागिरहेको छ, म यदि दुखी छु भने किन छु, आफ्नो मनको अध्ययन, आफ्नो अध्ययन, स्वाध्याय, यो यति मूल्यवान चिज हो, जसले स्वाध्याय गर्दैन ऊ सत्यतामा टिक्दैन। म केही भयो भने मेरो यसमा दोष के होला, अलिकति स्वाध्याय गर्ने, अलिकति मन हेर्ने, म आज किन खुसी छु, के गर्दा म खुसी हुँदो रहेछु, के गर्दा म जीवनभर मेरो राम्रो पर्फर्मेन्स हुने रहेछ, यो स्वाध्यायको विषय हो। त विद्यार्थीलाई स्वाध्याय गर्न कक्षामा सिकाउने प्रणाली, यसको लामो लामो कामहरू छन्। केही कामहरूको आधारमा मैले यहाँलाई देखाइरहेको छु कसरी कुन ढङ्गले हामीले कक्षालाई सञ्चालन गर्यौँ भने स्वाध्याय बढ्छ, सत्यता बढ्छ। यसमा पनि केही रिसर्चहरू भइरहेका छन्, एकदम राम्रा राम्रा टिमवर्कहरू भइरहेछन् मित्रहरू। तेस्रो हो एकदमै मूल्यवान निरअहङ्कारिता। अहङ्कार भनेको के हो भने म तिमीभन्दा फरक छु, म तिमीभन्दा विशिष्ट छु, म महत्त्वपूर्ण छु, तिमी महत्त्वपूर्ण छैनौ, महिलाहरू महत्त्वपूर्ण हुँदैनन्, पुरुषहरू बढी महत्त्वपूर्ण हुन्छन्, तल्लो जातिका मान्छेहरू महत्त्वपूर्ण हुँदैनन्, माथिको जातिका मान्छे महत्त्वपूर्ण हुन्छन्। यो अहङ्कार हो। निरअहङ्कारिता हो कि अरूको पनि विचार सुन्नु, मेरै मात्रै विचार महत्त्वपूर्ण होइन, अरूको ओपिनियन पनि म सुनौ, अरूको कुरा पनि बुझौँ अनि बल्ल बोलौँ। मेरै कुरा मात्रै पुरा हुनुपर्छ भन्ने ढिपी हेर्नुहोस् त, अहिले घर घरमा अभिभावकहरूको के आउँछ, गुरुदेव मेरो छोरी चाहिँ 5मा पढ्छ, त्यही लुगा किन्दै भनेर यति ढिपी गर्छ है।
7 कक्षामा पढ्ने बच्चाले गुदीप जम्मा 7मा पढ्छ, उसले चाहिँ गिटार किन्दै भनेर डिपी गर्छ, बाइक किन्दै भनेर डिपी गर्छ। त्यो डिपी होइन के, अहङ्कार चाहिँ के हो भने डिपी, जिद्दी, जबरजस्ती गर्न खोज्ने, पेलेर गर्न खोज्ने। निरअहङ्कारिता के हो भने सम्झाएर बुझाएर भन्न जान्ने, आफ्नो कुरा राख्न जान्ने, त्यो निरअहङ्कारिता हो। म अरूभन्दा भिन्न छैन है, अरूभन्दा विशिष्ट म हुन्न, कोही पनि हुन सक्दैन, कहिले पनि हुन सक्दैन, सबै मनुष्य समान हुन् भन्ने दृष्टि निरअहङ्कारिता हो। अनि यो विद्यार्थी कहीँ डराउँदैन, कसैलाई हेप्दा पनि हेर्दैन, हेप्दैन, मभन्दा सानो भन् ठान्दैन कोही पनि, मेरो कर्मचारी हो भने मभन्दा सानो हो भन्दैन, मेरो सहकर्मी हो भन्छ। यी नभएको भए म कसरी हुन्थेँ भन्छ। निरअहङ्कारिता हो त्यो। त्यो सिक्नुपर्छ मेरो कक्षामा। चौथो मूल्य हो क्षमाशीलता। यो मूल्य, यो गहना चाहिँ हामी नेपालीहरूमा पटक्कै भेटिँदैन। क्षमाको मूल्य, क्षमा, एकअर्कालाई क्षमा गर्न सकेनौँ भने म तपाईँलाई सिद्ध्याउन चाहन्छु, तपाईँ मलाई सिद्ध्याउन चाहनुहुन्छ। तपाईँले एउटै उद्योग गर्नुहुन्छ मलाई सिद्ध्याउने, मैले एउटै उद्योग गर्छु तपाईँलाई सिद्ध्याउने, देश चाहिँ विकास कसरी हुन्छ, मनुष्यको विकास कसरी हुन्छ? क्षमाशीलता यस्तो गहना हो कि म क्षमा गर्न पनि सिक्दै जाउँ। जहाँ जहाँ मैले क्षमा मात्रै गरेर हुँदैन, कानुनी उपचार पनि गर्नुपर्छ भन्ने लाग्छ, त्यहाँ म कानुनी उपचारमा पनि जाउँ, तर म क्षमा पनि गर्न सिकौँ, ताकि मलाई निद्रा मिठो लागोस्, कक्षामा आरामसँग बसेर पढ्न सकौँ। शिक्षकहरूको मनमा पनि, अभिभावकको मनमा पनि त्यो क्षमाशीलता। पाँचौँ हो सर्वकल्याण भाव। मेरो मात्रै हित होस् भन्ने मान्छेले जति प्रगति गर्यो उति बिगार्छ, त्यो बुझ्नु होला। मेरो मात्रै राम्रो होस् भन्ने मान्छेले अन्ततोगत्वा सबै बिगारिहाल्छ। यो कस्तो हुन्छ भने सर्वकल्याण भाव भनेको नि मैले गरेको कामले is it good for all भनेर रोटरीको प्रश्न छ नि, त्यही हो सर्वकल्याण भाव। हाम्रा ऋषिहरूले के भने? वसुधैव कुटुम्बकम, मैले गरेको काम पृथ्वी मेरो परिवार हो, सबैलाई फाइदा हुनुपर्छ, मेरो पर्यावरणलाई पनि फाइदा हुनुपर्छ। नानी, तिमीले प्लास्टिक फाल्यो भने पर्यावरणलाई फाइदा हुँदैन। हामीले के गर्ने, घरको फोहोर कसरी निकाल्ने, सबैको राम्रो होस् कसरी गर्ने। मैले प्रगति गर्दा मेरो मात्रै प्रगति किन हुने, मैले प्रगति गर्दा तपाईँले पनि त प्रगति गर्न सक्नुहुन्छ नि त। त्यो सर्वकल्याण भाव हो। यो हरेक व्यक्तिमा आउने अनिवार्य गुण, मानवीय मूल्य। छैटौँ हो सेवा भाव। हेर्नु त, एकपछि अर्को आउँछ। क्षमाशीलता छैन भने त्यसको हित होस् भन्ने नि, त्यो चाहिँ बिग्रेर जाओस् भन्छौँ हामी, एकअर्कालाई सराप्न थाल्छौँ। हाम्रा सञ्चार माध्यमहरू पनि त्यस्तै हुन थाल्छन्, निषेधका हुन थाल्छन्। पुरै देश आज निषेधको राजनीति किन गरेको छ? पक्का पनि कक्षामा सिकियो, सिक्ने ठाउँ त अरू छैन। अब सेवाभाव भनेको के हो भने म अरूलाई मद्दत गर्न सिकौँ। हरेक व्यक्तिले अरूलाई मद्दत गर्न सिक्यो भने ऊ अरूसँग झगडा धेरै किन गर्छ? ऊ अरूलाई, हरेक विद्यार्थीले कम्पलसरी सर्भिसको क्लास लियो, 100 घन्टा गर्यो, क्रेडिट लियो भने राम्रा राम्रा विश्वविद्यालयले पनि उसलाई स्वीकार गर्छन् संसारभरिका। र मुख्य कुरा, अरूलाई दिने व्यक्तिले अरूको चोरेर खाँदैन, अरूको चोरेर खाँदैन, अरूलाई ठगेर खाँदैन, अरूलाई बिगारेर खाँदैन, लुटेर खाँदैन, मागेर खाँदैन, आफ्नो स्वाभिमानले खान्छ। त्यो हो सेवा भाव। मलाई दिएको समयमा 5 मिनट छ।
समयको सदुपयोग गर्नुपर्छ। समय भगवान हो, ठिक छ। समयलाई म भगवान मान्छु, त्यस कारणले बिल्कुल समयभित्र रहेर सबै कुरा गर्नुपर्छ। सातौं हो मित्रहरू, छैटौं सेवाभाव सम्झिनु होला है। ममा आए कि आएन, मेरो परिवारमा आए कि आएन, अरूको मूल्याङ्कन नगर्ने। अरूको मूल्याङ्कन गर्नु अहङ्कार हो, आफ्नो मूल्याङ्कन गर्ने स्वमूल्याङ्कन। अरूको मूल्याङ्कन गरेर तेरो बोली क्षुद्र छ भन्न त हरेक मूर्खलाई आउँछ, तर मेरो बोली कस्तो छ भनेर हेर्नु, यो चाहिँ निरअहङ्कारिता हो। सातौं हो मधुर वाणी। मेरो बोलीमा मिठास आओस्, बोलीमा सत्यता त होस्, तर सुन्ने मान्छेका कानलाई पनि पवित्र बनाउन् मेरो बोलीले। हामी नेपाली हौँ, नेपालीको यति मिठो बोली भन्ने होस्। हामी हेर्नुहोस् त, हजुर भन्ने शब्द के अरे चाहिँ यति सुपरलेटिभ डिग्री भन्छ नि, माथिल्लो तहमा सम्मानका शब्दहरू, हजुरबा हजुरआमा आमा बुवाप्रति हामी जुन सम्मानका शब्दहरू प्रयोग गर्छौँ, अङ्ग्रेजीमा कहाँ पाइन्छन्, अरू भाषामा कहाँ पाइन्छन् भन्नु त। कति कति धनी भाषा बनाएका थियौँ हामीले। हामीले आइसियोस् गैसियोसलाई सामन्ती बनायौँ, ती सामन्ती होइनन् के, आफ्ना आमा बुवालाई पनि भन्न सक्छौँ के, कुनै राजा महाराजाको मात्रै होइनन् यिनीहरू। हामीले कसरी अत्यधिक सम्मानका शब्द प्रयोग गर्यौँ भने नि, मेरो पर्यटक आउँदाखेरि ट्याक्सी ड्राइभरले वाह तपाईँ त मेरो भगवान हो भनेर त्यो प्रकारको सम्मानजनक शब्द प्रयोग गर्यो भने कति सम्मानित अनुभव गर्छ भन्नु त। अतिथि देवो भव। जबसम्म मधुर वाणी आउँदैन पर्यटन मन्त्रालयको काम छैन नि। अतिथि देवो भव। र मैले बार बार भन्ने गरेको छु कि देशमा एउटै मात्रै मन्त्रालय हुन्छ, त्यसको नाम हो शिक्षा मन्त्रालय। अरू मन्त्रालय उपमन्त्रालय हुन्। शिक्षा मन्त्रालय भन्दा महत्त्वपूर्ण कुनै मन्त्रालय कहिले पनि हुँदैन, अरू सबै उपमन्त्रालय हुन्। शिक्षामा कृषि पनि सिक्नुपर्छ, सिकेको कृषि मन्त्रालयतिर जान्छ, अर्थतन्त्र पनि सिक्छ त्यो अर्थ मन्त्रालयतिर जान्छ, पर्यटन सिक्छ पर्यटन मन्त्रालय तिर जान्छ, अनि मुख्य शिक्षा मन्त्रालय हो है। सातौं मधुर वाणी मित्रहरू, मिठो बोली। हामी नेपाली, ओहो नेपालीसँग बोल्यो भने त नि भयो। आज के भन्छन् जापानिजसँग बोल्यो भने, जापान कस्तो मिठो बोली, त्योभन्दा कति कति मिठो बोली हाम्रो हो त। हेर्नु त, वचनैका दरिद्रता हाम्रा ऋषिहरूले भने, वचनमा किन दरिद्र हुन्छौ? वचन त सबभन्दा प्यारो बोल न। ईश्वरको भजन भन्यौँ हामीले। ईश्वर भनेको कोही व्यक्ति होइन, मेरो छेउछाउमा जो छ उसैलाई ईश्वर भनिन्छ। भजन भनेको प्रशंसा, अरूको प्रशंसा गरेर बोल। कस्तो मिठो भावहरू थियो हेर्नु त हामीसित। आठौँ हो लक्ष्यसँग एकाकार, आफ्नो लक्ष्य नबिर्सिने बानी। सर्वकल्याण भाव त पाँचौँ व्रत हो। आठौँ हो लक्ष्यसँग एकाकार। लक्ष्यसँग मेरो लक्ष्यलाई मैले नबिर्सौँ। विद्यार्थीले पनि लक्ष्य नबिर्सोस्। फुटबल खेलोस्, भलिबल खेलोस्, नाचोस्, गाओस्, कृषि गरोस्, तर 4मा 4 ल्याउने मेरो लक्ष्य पनि छ है भन्ने पनि नबिर्सियोस्, नहराओस् विद्यार्थी, शिक्षक पनि नहराओस्, त्यो लक्ष्यसँग एकाकार। र मैले पनि समयमा सक्नु मेरो लक्ष्य हो भन्ने मैले पनि बिर्सिनु हुँदैन। मसँग 1 मिनट मात्रै छ। अब अन्तिम नवौं मानव मूल्य हो, नवौं मानव मूल्य हो मुमुक्षा। मुमुक्षा भनेको यो दुःखहरूबाट मुक्त हुन्छु र कतै कतै म मोक्षको पनि अभिलाषा राख्छु भन्ने भाव। यदि मनुष्य भएर म मोक्षको अभिलाषा राख्दैन भने यो कमाउने खाने मर्नेमा भाँडो होइन यो। त्यतिमा मात्रै शिक्षा सीमित गरिदिने यो योगीहरूको देश। यहाँका मान्छेमा मुमुक्षा हुनु पर्दैन। म प्रकाशित हुन्छु, म बुद्ध जस्तो बन्छु, म राम जस्तो बन्छु भन्ने अभिप्सा यो देशका मान्छेले सजाएनन् भने कहाँ कहाँले सजाउँछन्? ती कुरा चाहिँ कसले गर्छ नि? यो हाम्रो शिक्षामा आउने विषय। मित्रहरू, समय सकियो, समय भगवान हो। आयोजक मित्रहरू, मेरो हार्दिक हार्दिक नमन, हार्दिक धन्यवाद।
यहाँहरूको सुन्दर सहभागिता कस्तो अन्तर्क्रियात्मक, हेर्नु त कति कुराहरू सोध्नु भएको छ, दोहोरो गर्नुभएको छ। एउटा एउटा विषयमा मित्रहरू, आजको एउटा एउटा विषयमा हामी हप्ता दिन, 10 दिन, एक एक महिना काम गर्न सक्छौँ। एउटा एउटा विषयमा कमसेकम 3-4 घन्टा, 3-4 घन्टा काम गर्न सक्छौँ। हामी गरौँ गरौँ। यो एकदम रिभ्यूको बेला हो मित्रहरू। यो सुन्दर अवसरका लागि धेरै धेरै धन्यवाद। अनिताजी, मैले मञ्च यहाँलाई फिर्ता गरेँ। धन्यवाद। शुभ।
धेरै धेरै धन्यवाद श्रद्धेय गुरुदेव। यहाँ दुईजना मित्रहरूले ह्यान्ड रेज पनि गर्नुभएको छ। गुरुदेवले प्रकाश पारेका केही विषयहरू छुट्यो भनेर च्याट बक्समा आइरहेको हुनाले मैले एकचोटि गुरुदेवले उठाउनुभएका विषयवस्तुलाई एकपटक हजुरहरूको छुटेको कभर गर्नको लागि दोहोऱ्याउने अनुमति चाहेँ। गुरुदेवले सुरुवातमा शिक्षाका पाँचवटा स्तम्भहरू, यो पाँचवटा कुरालाई केन्द्रमा राखिएर हाम्रो शिक्षा अगाडि बढ्नुपर्छ भन्ने कुरा भन्नुभएको थियो। पहिलो थियो education for happiness and energy, दोस्रो थियो education for creativity and innovation, तेस्रो education for responsibility and accountability, चौथो education for peace and harmony, अनि पाँचौँ थियो एजुकेसन फर कोअपरेसन। यति कुराहरू हजुरहरूको छुटेको भए एकचोटि मैले फेरि सम्झाएँ।
कोअपरेसन एन्ड पर्फर्मेन्स पनि थियो, माफ गर्नु होला।
कोअपरेसन एन्ड पर्फर्मेन्स, सरी। अनि त्यस पछाडि नौवटा मानव मूल्य, जुन कुरालाई चाहिँ हामीले हाम्रो नलेज, स्किल र भ्याल्युज अर्थात् एटिच्युड विकास गर्नको लागि यो तिनवटै कुरालाई सँगसँगै लैजानको लागि, विशेष गरी भ्यालुजको लागि नौवटा कुरा: सत्यता, स्वाध्याय, निरअहङ्कारिता, क्षमाशीलता, सर्वकल्याण भाव, सेवाभाव, मधुर वाणी, लक्ष्यसँग एकाकार र मुमुक्षा। यी नौवटा मानव मूल्यका नौवटा आयामहरू गुरुदेवले चर्चा गर्नुभयो। एकदमै संक्षिप्तमा, हामीले अलिकति समयलाई व्यवस्थित गर्ने क्रममा गुरुदेवको एकदमै संक्षिप्त भयो। अझै लामो लामो सेसनहरू हामी गर्न सक्छौँ, गुरुदेवले भर्खरै भनिसक्नु भएको छ।